एउटा कुरा म भन्छु।
होइन, एउटा कुरा भन्नु है, यो कला मैले अघि नै भने नि, यो कला साहित्य फिल्मको कुरा गर्दाखेरि कहीँ न कहीँ राजनीति त आइहाल्छ, हेर्नुहोस् नगरे पनि। त्यस कारण यसको विशेषता त्यही नै हो। अलिकति म बढौँ।
कला सम्बन्धी तपाईँसँग मेरो धारणा पनि मिल्छ, राजनीतिमा तपाईँ र मेरो धारणा पनि मिल्छ, फरक के पर्छ त अनि? कला सम्बन्धी पनि तपाईँको कुरामा म सहमतै छु, राजनीतिमा मसँग असहमत राख्नुपर्ने कुरै छैन।
राजनीतिमा त ठ्याक्कै तपाईँको दृष्टिकोणमा मेरो दृष्टिकोण आयो भनेर त म कसरी भन्न सक्छु र? म त ठ्याक्कै त भन्न सक्दिनँ। तपाईँको मान्यता हो, तपाईँले सोच्नुभयो कि मेरो राजनीति तपाईँको राजनीति मिल्यो, तर मलाई त के लागिरहेछ भने तपाईँको राजनीतिकै उसमा चाहिँ ठ्याक्कै छैन, म आइहाल्न सक्दिनँ।
मिलेन लेभल तेरो बाउ बोला ए, तेरो क्यु तेरो गाउँ बोला ए।
तपाईँलाई मैले सोधेँ खाना खाएर आउनुभयो, तपाईँले भन्नुभयो खाना खाएर आएँ, मैले त देखाएको छैन, म तपाईँलाई पत्याउँछु। अब पत्याउँ कि नपत्याउँ?
एकछिन मलाई साँच्चीकै विश्वास लागेन कि तपाईँले खाएर आएको हो भन्ने, मैले त्यसको प्रमाण त खोज्न सक्छु नि, होइन? तपाईँले खाना खायो भन्दाखेरि तपाईँले भन्नुभयो होला खाना खाएँ भनेर, तर मैले त्यसलाई धरातले यथार्थमा नपत्याएर साँच्ची नै मैले त्यसलाई चाहिँ नि थाहा पाउन खोजेँ भने त मैले प्रुफ खोज्छु होला नि। जस्तो हामी भन्छौँ नि, तपाईँले मलाई भेट्नुभयो भने राजजी कस्तो हुनुहुन्छ भन्नुहुन्छ, मैले सन्चै छु भने तपाईँले पत्याउनु भयो। तर साँच्चीकै जानकार गर्न चाहनुभयो भने त तपाईँले डक्टर बोलाएर जाँच्न लाउनुहुन्छ, यो सन्चो छ कि छैन हेर त। भनेपछि मानव सभ्यता र समाज चाहिँ नि खालि भोलि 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 भनेर त्यो आशामा मात्रै बितिरहन्छ।
होइन, आजबाट थाल्नुपर्छ नि।
त्यही त, आजबाट थाल्नुभयो।
यदि मान्छेले
आजबाट थाल्ने हामीमा चेतना छ भने हामीले हिजोबाट किन थालेनौँ?
हिजोबाट थाल्न सम्भव थिएन, हिजोबाट थाल्न सम्भव थिएन। समाज
अब हिजोबाट थाल्न सम्भव नभएको कुरा भोलिबाट थाल्न कसरी सम्भव हुन्छ?
13 वर्ष अगाडि एउटा सार्वजनिक कार्यक्रममा के भन्नुभएको थियो भने, मलाई अब राजनीतिमा चासो छैन, मलाई राजनीतिमा आउनु छैन, मलाई राजनीति गर्नु छैन। अझ तपाईँलाई तपाईँको घाँटीमा तातो पिँडालु चाहिँ इतिहासको कालखण्ड जो सार्वजनिक गर्नुभएको थियो अहिले पनि त्यही भइरहेछ, होइन? त्यति बेला अब मलाई राजनीतिमा आउनु छैन भन्ने मान्छेलाई 88 वर्षमा चाहिँ के त्यस्तो चिज लाग्यो र राजनीतिमा आउनु पर्यो त?